ल नमस्कार है साथीहरू, म यति बेला चाहिँ कचुरेनी आएको छु। यो कचुरेनी भन्ने देख्न सक्नुहुन्छ, यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 10 मा पर्छ यो। र 10 को सिमाना भनेको चाहिँ हाम्रो दुर्गा बेलबासे सर हुनुहुन्छ, उहाँको भनाइअनुसार अलिकति पूर्वको घर यो। र त्यसदेखि छाडो माथिबाट बग्ने यो खोल्सो आएको छ, यहीँबाट नै 10 नम्बर वडा सुरु हुन्छ भन्नुभएको छ। त्यस कारणले मैले यहाँदेखि भिडियो बनाउन सुरु गरेको छु। कृपया साथीहरू कमेन्ट गर्नुहोला, मैले यो बताएको एक्ज्याक्ट लोकेसन ठिक छ कि छैन। मैले आज बर्रेको भिडियो बनाउन गइरहेको छु र समग्र वडा नम्बर 10 का केही गाउँहरू समेट्न चाहन्छु। यो कचुरेनी गाउँ चाहिँ त्यति ठुलो त म देख्दिनँ, किनकि यहाँ देख्न सक्नुहुन्छ यहाँ केही पुराना घरहरू छन्, अलि तलपट्टि चाहिँ बारीहरू देख्न सक्नुहुन्छ र अलि त्यहाँ पनि दुई चारवटा घर हो। यहाँ तल्लो गाउँमा दुई चारवटा घर छन्। यहाँनिर मन्दिर छ। हामी पहिले 2000 कतितिर भन्दा 2066तिर है, 66तिर हामी यहाँ घिमिरे फोटो स्टुडियो भन्ने नारायण घिमिरेको फोटो स्टुडियो थियो अनि चाक्लामा। त्यसको लागि चाहिँ हामी यही बाटो हिँडेर आएको थियौँ र यहीँनिर एउटा नास्ता पसल थियो। त्यो नास्ता पसल यही नै होला सायद। यहाँ अहिले खान्थ्यौँ हामी नास्ता, अहिले त्यो छैन। मन्दिरभरि छ यहाँ। अनि यहाँ तल ऊ पारी एउटा घर देखेँ मैले, कचुरेनीकै घर है। त्यहाँ चाहिँ मान्छे एकदम बस्ने अवस्थाकै छ। त्यसै गरी यहाँनिर पनि एउटा घर छ नजिकै छ। त्यसपछि यहाँनिरको बिचमा अलिकति थोरै घर देखेँ मैले र एउटा घर चाहिँ यहाँनिर देखेँ मैले। गर्दाखेरि 1 2 3 4वटा, अनि यहीँनिरको सित 5वटा जति घर, तलपट्टि यसो चाहिँ 6वटा जति होला घर छ। बारीहरू जतिको अवस्था छ राम्रै छ। अनि सोलर अझै पनि सोलर राख्नु भएको छ। बिजुली चाहिँ आएकै छ यहाँनिर। यो गाउँमा यस्तो पहाड जस्तो छ यहाँ माथि, र यही पहाडको थुम्कोबाट फेरि यसो तल बाटो छेउमा बनेको यो केही घरहरू। र हामी यहाँ पनि देख्न सक्छौँ, यहाँनिर पनि यो चाहिँ यो टाइलले छाएको घर छ र एउटा घर चाहिँ यहाँनिर छ। यो कसको घर हो कृपया तपाईँको हो भने कमेन्ट गर्नुहोला। तपाईँको छिमेकीको, तपाईँको साथीको, तपाईँको ससुराली हो भने पनि कमेन्ट गर्नुहोला है त। म अलिकति अगाडिको घर देख्न चाहन्छु। थोरै अगाडि आइसकेपछि यहाँनिर पनि मैले घर देखेँ। धेरै घर त छैन, दुई चारवटा। यो दुईवटा घर यहाँ देखेँ मैले जोडिएको अवस्थामा। यो एउटै घर हो यो। अनि यो चाहिँ घाँसहरू यो सङ्कलन गरिएको बर्सातको समयको लागि। अनि यहाँ माथि पनि एउटा घर देखेँ मैले, धेरै देखिनँ यो घर। अनि यहाँ तल पनि एउटा घर छ है। बारीहरू चाहिँ ट्र्याक्टरले जोतिएको अवस्था छ। अहिले प्रविधि जताततै सुरु भइसकेको छ। यो घर चाहिँ अलिक पुरानो, मान्छे बस्न छोड्नु भएछ। कसको घर हो तपाईँको? अनि यतापट्टि चाहिँ मान्छे यहाँ बस्नुहुन्छ है, यहाँनिर मान्छे बस्नुहुन्छ। राम्रो ठाउँ छ यो। ल यो चाहिँ कचुरेनी भन्ने गाउँ है त साथीहरू, कचुरेनी गाउँ। ल तपाईँको घर देखाउँदैछु है साथीहरू। विदेशमा हुनुहुन्छ कि माइत आउन नभ्याएर चाहिँ घर देख्न पाउनु भएको छैन कि होइन, अब जागिरे जीवनमा चाहिँ घर आउन पाउनु भएको छैन कि कहीँ कतै, ख्याल गर्नुहोस् है। तपाईँको आमा या सानीमा, आन्टी, भाउजू जो पनि हुन सक्नुहुन्छ त्यहाँ बस्नुभएको छ। यो कसको घर हो कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी माथिको मन्दिर नजिकको घर चाहिँ मैले यताबाट देखाइदिएँ। त्यसै गरी यता पारीको घर चाहिँ तलबाट देखाइदिएँ मैले है त। क्रमशः तिनवटा घर। यो कचुरेनीमा छु है म साथीहरू। वडा नम्बर 10 नै हो यो। अब चाहिँ म बर्रे गाउँ देखाउन गइरहेको छु। र कचुरेनी गाउँलाई यसरी हेर्दाखेरि झलक्क माथिदेखि तलसम्म देखाउँदा यस्तो खालको यो चाहिँ कचुरी गाउँ छ है, कचुरेनी। र म अब चाहिँ थोरै अगाडितिर बढ्छु, बर्रेको गाउँ आउँदैछ यतापट्टि। ल वडा नम्बर 10 कै यो पर्ने भयो यो भेग। यो कचुरेनीभन्दा अलिकति अगाडि बढेपछि यहाँनिर मैले यो बर्रेको पहिलो गाउँ, बर्रे नामको पहिलो गाउँ, यहाँ तलसम्म घर छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँ चाहिँ विदेशबाट हेर्दै हुनुहुन्छ अनि यहाँ चाहिँ तपाईँको घर यस्तो पुरानो भइसक्यो अनि कस्तो दुःख छ घरमा। आउनुहोला समय समयमा, अलिक छिटो छिटो आउनुहोला, अलिक लेट हुन थाल्यो तपाईँ चाहिँ गाउँतिर नआएको। यस्तो राम्रो घरहरू पुराना भइसके, कलर गर्नु भएको रहेछ घरमा, अलिकति पैसा पठाइदिनु कलर गर्ने। अनि बाबा आमालाई के छ सन्चो बिसन्चो यसो पस्नुहोस् आउनुहोस्। हेर्नु त घरधरी यस्तो सरसामानहरू थुपारेको छ अनि टिनभरि पुरानो भइसकेको छ। यो चाहिँ बर्रेको गाउँ है। अनि यहाँ तलको तपाईँको घर हेर्नु त यस्तो झाडीमुनि लुकेछ, अलिकति सफा गर्नुहोस् यो झाडीहरू आएर अलिकति समय दिनुहोस् है आफ्नो गाउँलाई।
ल हेर्नुहोस्, यो माथिको घर हेर्नुहोस्, त्यहाँ पनि अहिले कोही हुनुहुन्न। यो चाहिँ बर्रेको पहिलो गाउँ है त। एकदम वाइड एङ्गल भ्युज मैले लिइरहेको छु। कृपया तपाईँको यदि यो घर गाउँ हो भने मलाई चाहिँ कमेन्ट हान्नु होला। ल अलिकति नजिकबाट पनि देखाइदिएँ है त। ठ्याक्कै तपाईँको घरकै बाबाआमालाई त देखाउन सकिनँ। तलपट्टि एउटा बाटो गएको छ, कहाँ जाने बाटो भनिदिनु होला साथीहरू। ल अझै नजिकबाट देखाइदिएँ। ल हेर्नुहोस् तपाईँको घर कस्तो भएको छ। यहाँ माथिको घर हेर्नुहोस्, कोही हुनुहुन्न घरमा, तपाईँ कहाँ जानुभएको छ। ल अब यहाँनिर तलपट्टिको घर चाहिँ यो पनि हो। पारी पनि राम्रो खालको बस्ती छ। कुन गाउँ हो कुन ठाउँ हो मलाई त्यति थाहा भएन। बाटो चाहिँ राम्रै गएको छ, खेतीपाती पनि राम्रै गरेको देख्छु। म अलिकति यताको भ्यू देखाउँछु है त। ल बोर्रेको अलिकति ओल्लो थुम्कामा आइपुगेको छु म। यहाँ यस्तो दाउराको चाहिँ पुरै खलियो बनाउनु भएको छ, मलहरू चाहिँ ढोइसक्नु भएको छ। आहा, तलपट्टि कोइरालो फुलेर कस्तो राम्रो भएको, सेतो कोइरालो। यतातिर चाहिँ अलि ढिक छ है, डर छ डर छ, नआउनु होला, खस्नु होला। यहाँ हेर्नु त, यो चाहिँ समाधान गर्नु होला। यो बाटो लगेर जान्छ। 10 नम्बर वडा अध्यक्ष आदरणीय व्यक्तित्व हाम्रो केशव बेलबासेजी हुनुहुन्छ, कृपया ध्यान दिनु होला। यो ठाउँमा एकदम हाइली एलर्ट छ यहाँ अहिले वर्षामा। पारीको गाउँ पनि र यता तलपट्टिको गाउँ पनि म देखाउन चाहन्छु। अनि घरका मान्छेहरू प्रायः जसो देखिनुहुन्न, यो घरमा हुनुहुन्छ कि नै कोही। अनि तलपट्टि हेर्नु त कस्तो राम्रो मकै छर्ने बेला भएछ। सबैजनाले यसलाई चाहिँ खेतीपाती गर्ने। आहा, ढुङ्गा कस्तो राम्रो साँच्नु भएको। ल हेर्नुहोस् त, यो चाहिँ राम्रो छ। तलपट्टि पनि यो चाहिँ राक्से जाने बाटो भन्नुभयो हाम्रो सरले। नै यो होइन राक्से, यो त अलिक तलको बाटो, राक्से जाने बाटो। यो चाहिँ कहाँ जाने बाटो हो भन्नु होला त। तल पनि राम्रो घर छ, खेतीपाती भइरहेको छ। तलतिर चाहिँ खेती चाहिँ खेत लगाउने राम्रो खालको बारी छ तल। ओ तलतिर कपडा सुकाउनु भएको छ, सायद त्यहाँ पँध्र पनि छ कि जस्तो मलाई लाग्यो। उपारी पनि एउटा घर छ, राम्रो घर, सबै राम्रा घरहरू छन्। तलतिर चाहिँ बाटो एकदम राम्रो खालको मर्मत हुँदैछ। यो तलतिर जाने सायद 12 नम्बरतिर जाने बाटो होला, 11-12 नम्बर जाने बाटो। यताको भेग पनि यहाँहरू देखाउन चाहन्छु। पारी पोखरी डाँडा भन्ने हो यो। पोखरी डाँडा नाम त सही भने नि मैले होइन र। अनि यो बाटो यतापट्टि छ। यो चाहिँ म जहाँनिर उभिएको छु यो चाहिँ कुसुम खोलाको शिर हो है। हाम्रो रङसिङ खोला तल छ नि, त्यो कुसुम खोला हाम्रो यो अर्घाखाँचीको भन्दा पनि शीतगङ्गाको अलिकति प्रमुख नदीभित्रै पर्छ कुसुम खोला भन्ने। तल गएर रङसिङ खोला अनि रापतीमा मिसिन्छ। त्यसको चाहिँ हो यो छेडा छ यहाँ, यही छेडाबाट तल नै यसको के हो त, यसको चाहिँ कुसुम खोलाको शिर हो है साथीहरू। Wow, what a nice view. अनि यो यसरी दुईवटा डाँडाको खोज हुँदै तल तल यो चाहिँ यो कुसुम खोला चाहिँ अझै तल हाम्रो यो बोक्से गाईघाटहरू हुँदै बेलडामार हुँदै बगेको छ है। ल अलिकति पारी गएर म देखाउँछु। यो घर त पक्कै देख्नुभयो होला यहाँले। तपाईँको घर चाहिँ कुन चाहिँ हो भन्नु त? यो तल्लो घर हो कि यो माथिको घर हो कि अझै माथिको घर हो कि अनि अलि पारीको घर हो कि कुन हो तपाईँको घर? र यो ठ्याक्कै यो टोलको नाम, यो तलको टोलको नाम के हो साथीहरू? यो टोलको नाम भनिदिनु होला अनि यो तल्लो टोलको नाम भनिदिनु होला है त। यो पन्ध्रतिर यहाँनिर एउटा खरको छाना भएको घर रहेछ, मैले छुट्याइसक्नु लागेको थिएँ, यहाँ मेरो नजरमा पऱ्यो। यहाँ जेसिबी पनि छ, बाटो बनिरहेको होला सायद जेसिबीले। ल मैले भिडियो लामो हुनसक्छ साथीहरू, म क्रमशः जोडिँदैछु है अगाडितिर। ल अलिकति वारी आएर म पारीको भिडियो देखाउँछु। यो घर चाहिँ अलिक बाटो मुनि भएकोले मैले सकिनँ यसलाई देखाउनु, अहिले चाहिँ देखाइरहेको छु। ल हेर्नुहोस्, अनि यो पारीको घर पनि देख्नुहोस्, अब नजिकैबाट हेर्नुहोस्, जेसिबी भएको ठाउँ। त्यसै गरी यतापट्टिको यो फाँट हेर्न सक्नुहुन्छ, कस्तो राम्रो के। ऊ पारीको घर एकचोटि हेर्नुहोस् है त। यो तपाईँको घर, अलि माथि थुम्कामा बसेको यो तपाईँकै घर, अनि यो पनि हजुरकै घर है त। कस्तो राम्रो। अनि यो तलको फाँट बगरहरू, आहा, एकदम एरियल भ्यू देखाइरहेको छु यहाँहरूलाई। ल हेर्नुहोस् है त। ल यति भ्युज मैले यहाँहरूलाई देखाएँ। अनि यो घर हेर्नु त, यो घर चाहिँ कसको फेरि? यहाँ घर छ है। यो तल जाने बाटो कुसुम खोलाको शिर चाहिँ यहीँनिर हो है। ऊ परको छेडामा पनि आएको छ, यहाँ पनि आएको छ, दुईवटा छ। ल यो माथिको घर हेर्नुहोस्, माथिपट्टिको घर र यो माथिपट्टिको घर। अब यो चाहिँ बरबोट के भन्छ यसलाई, पोखरी डाँडो भन्ने आइसक्नु लागेको छ। यो रुख पनि एकदम राम्रो खालको। यतापट्टि हेर्नु सक्नुहुन्छ, माथितिर तपाईँकै घर हो। अनि यता माथि पनि गाउँ छ। यो टोलको नाम चाहिँ के हो? यो हरियो हरियो भएको टोल है, कृपया मलाई बताउनु होला। अलिकति म यताको तपाईँको घर देखाइदिन्छु। ल, एकजना बहिनी हुनुहुन्छ, दाउरा उचाल्दै हुनुहुन्छ। रिसाउनु भयो कि क्या हो? होइन, रिसाउनु भएको होइन, काम छ उहाँलाई दाउराको। यताबाट हेर्दा त तपाईँको गाउँ चाहिँ यस्तो देखिँदो रहेछ है साथीहरू। अब यसले छेक्दो रहेछ फेरि। ल, अब देखिए जति मैले देखाइदिएँ, बाँकी चाहिँ तपाईँ आफै हेर्नुहोस् है, आएर हेर्नु होला। यो गाउँ र यो माथिको गाउँ। त्यसै गरी यहाँ तलको घर है त यो। त्यसै गरी अलि पारीको गाउँ पनि म पटक पटक देखाइरहेको छु। तपाईँको माइती गाउँ हुनसक्छ, तपाईँको कर्म गाउँ हुनसक्छ। त्यस कारणले मलाई तपाईँलाई पक्कै पनि माया लाग्ला यो ठाउँको भनेर पटक पटक देखाइरहेको छु है त। तपाईँलाई अलिकति झन्झट पनि लागेको होला। ल, म निरन्तर बर्रेकै अपडेट दिइरहेको छु। यो चाहिँ बरको चोक हो। त्यसै गरी अब यहाँनिर हेर्दाखेरि यहाँ एउटा पौराणिक खालको एउटा चाहिँ पोखरी पाइन्छ। पोखरीको महत्त्व के छ साथीहरू, कमेन्ट गर्नु होला। त्यसै गरी यहाँ बिचमा एउटा मौला छ। अब यहाँ सायद त्रिशूल पनि थियो होला पहिला, अब गइसक्यो अहिले। अनि तपाईँको अलिकति यतातिर देखाउन चाहन्छु म। यो बरको बुट्टा कस्तो राम्रो, माथिपट्टि घर छ, एकजना दाजु काम गर्दै गर्नुभएको अवस्था छ। र त्यसैपछि म क्रमशः यो चाहिँ अलिकति पहिला पहिला यस्तो चौपारीहरू हुने गर्थे, आराम गर्ने गरिन्थ्यो, गफसफ हुने गर्थ्यो, रमाइलो हुन्थ्यो जिन्दगी। अहिले व्यस्त जीवन छ। यहाँ पनि मौला छ, नयाँ गाडिएको छ, त्यस कारणले यो चाहिँ अहिले पूजनीय छ भन्ने मैले बुझेँ। यहाँ पनि एउटा मन्दिर छ। यो मन्दिरको नाम चाहिँ के हो भन्नु होला साथीहरू, मलाई चाहिँ ठ्याक्कै थाहा भएन। र यहाँ के को पूजा हुन्छ, कहिले मेला लाग्छ त्यो पनि भनिदिनु होला। यो मन्दिर सर हेर्दाखेरि भर्खर भर्खर केही पूजा भयो कि जस्तो लाग्छ मलाई। टङ्कीको लागि यो चाहिँ तयार गरिएको छ। यहाँनिर शिला छ, देख्न सक्नुहुन्छ शिला। र यो मन्दिरको वरिपरि परिसर गऱ्यो भने पारीको गाउँ अझै पनि म पटक पटक देखाइरहेको छु। यो वारीको गाउँ, यो घर किन भत्कियो, यसलाई चाहिँ यहाँ मान्छेहरू हुनुहुँदो रहेछ। यहाँ पनि तपाईँको गाउँ। सर्लक्क म देखाएँ। यो पोखरीको एरियल भ्यूमा यहाँहरूलाई देखाउन चाहिरहेको छु। सर्लक्क लगाएर पिपल, यो पिपलको बोट छुट्टै खालको, यसको पनि महत्त्व छ। अक्सिजन दिने पिपलको बोट। र यो सुन्दर यो चाहिँ के भन्छ यसलाई, पोखरी नै भनौँ क्यारे होइन। ल, म यो पोखरीको भ्युज मैले है बस्नको लागि चाहिँ राम्रै ठाउँ बनाइएको रहेछ यहाँनिर। देख्न सक्नुहुन्छ। यो कसले बनाउनु भयो र राम्रो बनाउनु भएको रहेछ। ल,
नमस्कार, मेरो नाम रवि बेलबासे।
हजुर, स्थानीय हुनुहुन्छ होइन?
म यहाँको समाजसेवी।
हजुर,
अब यहाँको विद्यालयको 15 वर्ष व्यवस्थापन समितिमा सुबोधिनी माविमा र 15 वर्षपछि निस्किसकेपछि एक कार्यकाल जजामाविमा।
कुन विद्यालय? सुबोधिनी? हजुर हजुर, अहिले पनि हुनुहुन्छ कार्यरत त्यहीँ? हजुर
अहिले हाल म चाहिँ गएर यो खानेपानी लिफ्टिङको 2.5 करोडको सचिव अनि अर्को 1.5 करोडको पनि सचिव भएर काम गराइदिएको।
हजुर, कहाँ भइरहेछ त्यो काम?
यो पानी यही 50 घनमिटरको पानी छ यहाँ माथि, यहाँ टङ्की चाहिँ दहकोनिर।
हजुर, बर्रेको लागि गर्दै हुनुहुन्छ।
हजुर, बर्रेको लागि यो हाम्रो हजुरबा बेदुराम बेलबासे भन्नेले लगाएको बरपिपल चौपारी।
हजुर, बेदुराम बेलबासे।
हजुर, म उहाँको नाति विष्णु बेलबासे कान्छा छोराको छोरो। यो दह हाम्रो हजुरबुवा बेदुराम बेलबासेको पालामा बनाएको। अनि यो मौलो पनि हाम्रो हजुरबाले गाड्नु भएको।
त्यति बेलाकै हो
हजुर, त्यति बेलैको हो यो। अनि यो दह उता साइडमा मालिका मन्दिर, हजुर, बर्रे मालिका मन्दिर।
मालिका मन्दिर होइन? हजुर, यो कहिले पूजा हुन्छ यसमा?
यहाँ आइतबारको पूजा हुन्छ, चैते हरेक आइतबार दुधार चढ्छ हजुर देवीलाई।
हरेक आइतबार? हजुर, नागलाई, देवीलाई।
अनि चैते दसैँमा देवी भागवतको पूजा लाग्छ।
सराय कहाँ हुन्छ?
सराय यहीँ दहमै हुन्छ।
यहाँबाट सुरु भएर त्यहाँ स्कुलमा जाने?
नै यहीँ नै हामी यहीँ यहाँ धारो पनि जोडेका छौँ। अहिले निकालेको अस्थायी धारो थियो पानीको, ती डरम सरम ल्याएर राखेका छौँ।
हजुर हजुर,
सबै व्यवस्थापन वडाले गरेको छ यता। यो पतितालय वडा अध्यक्ष केशव बेलबासेको नेतृत्वमा भएको यो बजेट परेर यिनी सामानहरू सबै किने।
10 नम्बर वडा। हजुर, यो बस्ने सामानहरू?
हजुर, बस्ने प्लस टहरो पनि।
यसको बारेमा जति सक्नुहुन्छ यो भनिदिनुहोस् त, यो पोखरीको के भइरहेछ, अब के हुँदैछ यसको?
अनि यो पोखरी पहिले चाहिँ हामीले मर्मत नगरन जति यहाँ पानी रहन्थ्यो। चैते म सानो पढ्दा 3मा पढ्दा म यहाँ पौडी खेलेको पनि चैतमा आएर मलाई सम्झना छ, यहाँ पानी थियो होइन।
हजुर। हजुर।
त्यसपछि यसलाई हामीले चाहिँ गरेर योजना अलिकति बजेट पर्थ्यो जीविकाबाट र यो चार दिवाल यसलाई चाहिँ गरेर जेसिबी लगाएर खोलेर यो चार कोछा खसिसकेपछि यो जेसिबीले खोलेपछि यसको पानी ठुलै पानी आयो भने पत्ता लिने यसको रोग भयो।
हजुर। हजुर।
यसलाई संरक्षण गर्नको लागि हामीले विभिन्न ठाउँमा माग गरियो,
अहिले त यसको लागि केही बजेट छुट्टिएको छैन।
बजेट यसको लागि छैन।
के छ आवश्यकता तत्काल यसलाई गर्नुपर्ने के छ?
यसलाई हामीले कहीँबाट यतिकन बजेट भयो भने तल चाहिँ गरेर यसलाई ढलाइ गरेर, यसको ढलाइ गरेर माथिको पानी लिफ्टिङ पानी हालेर यसलाई हामीले व्यवस्थित वरिपरि अहिले झाडी यो पुरै झाडी थियो, यसलाई सफाइ गराएर ओरेर पोलेर छक्क व्यवस्थापन गरेर यसलाई व्यवस्थापन गरेका छौँ।
के गराउनु पर्यो? हजुर। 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 हजुर।
र केही चाहिँ गरेर कोही दाताबाट कोही बजेट आयो भने हामीले यसलाई आरसिसी ढलाइ गरेर यसमा पानी सँगालेर यसमा माछाहरू अथवा चाहिँ गरेर पाल्ने, वरिपरि फुल लगाएर यसलाई शोभायमान गराउने हाम्रो तीव्र इच्छा सबै गाउँको छ।
हजुर। हजुर। हजुर।
अब त्यो ठाउँ हामीले अलि पहिचान यो हाम्रो यही वार्ड नम्बर 10बाट हाम्रै हजुरबा बेदुराम बेलबासेको पालामा खनाउनु भएको।
यो खनेको कसले यो पोखरी खासमा सुरुमा? ए, उहाँले खनाउनु भएको होइन?
हजुर,
ल ठिक छ, हुन्छ। यहाँलाई धन्यवाद यो जानकारीको लागि त।
हस्, यही हो मेरो समग्र छोटो भनाइ।
यो गाउँको थोरै इतिहास पनि बताउनु भयो उहाँले। अनि म अगाडि बढ्दैछु, थोरै यता पनि गाउँ छ।